राजधानीमा आयोजित विमानस्थल निर्माण सम्बन्धी छलफलमा सरकारवालाहरूले देशको आर्थिक तथा पर्यटन क्षेत्रको विकासका लागि विमानस्थलको निर्माण चाँडो सक्नुपर्ने बताएका छन्। छलफलमा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले विमानस्थल निर्माणको काम अगाडि बढाउन धेरै वन क्षेत्रको प्रयोग नहुने बताउनुभयो। टागिया क्षेत्रको कुल वन क्षेत्रको 0.03% मात्रै रुख कटान हुने उहाँको भनाइ छ।
नेपाली सेना र प्राधिकरणबीच विमानस्थल निर्माणका लागि रुख काट्ने समझदारी पत्रमा हस्ताक्षर गरिएको छ। विमानस्थल निर्माण क्षेत्रको वातावरण प्रभाव मूल्याङ्कन EIA स्वीकृत भइसकेको छ। अब अड्कियो कहाँ त? विमानस्थल बन्ने काम अड्केको भनेको अहिलेको वन क्षेत्रमै अड्केको छ। यसको लागि हामीले पछिल्लो पटक फेरि वन मन्त्रालय र पर्यटन मन्त्रालय हामी बीच छलफल भइकन अहिले 19 हेक्टर जग्गा पहिचान भएर त्यहाँ रहेको रुख बिरुवा काट्नेको लागि हामीले प्रक्रिया अगाडि बढाएको।
वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत भएको उल्लेख गर्दै पोखरेलले रुख कटानका लागि नेपाली सेना र पुनर्निर्माण प्राधिकरणबीच सम्झौता पत्रमा हस्ताक्षर भइसकेको समेत जानकारी दिनुभयो। तत्कालीन हवाई विभागका महानिर्देशक वीरेन्द्र बहादुर देउजाले पर्यटनका लागि निजगढ विमानस्थल बन्नु आवश्यक रहेको बताउनुभयो।
हामीलाई टुरिज्म ट्राफिक चाहिँ अब यो काफी हो। योभन्दा अहिले चाहिँ 7 मिलियन 8 मिलियन टुरिस्ट हुँदाखेरि, टुरिस्ट प्यासेन्जर मुभमेन्ट हुँदाखेरि टुरिस्ट हाम्रो चाहिँ नि 1 मिलियन जति मात्रै हो। अब हामीलाई टुरिज्म पुग्यो, योभन्दा पनि चाहिन्न भन्न सक्ने हो भने त ठिकै छ।
क्याप्टेन विक्रम शाहले निजगढ विमानस्थलमा टर्मिनल भवन, रनवे, पार्किङ लगायतका संरचना निर्माण गर्न अहिले 1900 हेक्टर जमिन मात्रै आवश्यक रहेको बताउनुभयो। 12 क्षेत्र नम्बर 2 का सांसद रामसहाय प्रसाद यादवले विमानस्थल निर्माणका क्रममा कटान हुने रुखको अनुपातमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार वृक्षारोपण गर्नुपर्ने बताउनुभयो। काठमाडौँबाट सबैभन्दा नजिक चुरे क्षेत्रबाट 15 किलोमिटर र महाभारत क्षेत्रबाट 35 किलोमिटर दक्षिणमा पर्ने विमानस्थल निर्माणमा कुनै अवरोध नरहेको सरकारवालाहरूको भनाइ छ।